चतुर्दशी की तिमी चन्द्रमा, पूर्णिमाको लागि सजिएकी चतुर्दशी की तिमी चन्द्रमा, चाँदनी छल्किएर भरिएकी कविको सुन्दर तिमी कल्पना, हो कविको सुन्दर तिमी कल्पना। Oh my love, oh my love, oh my love, oh my love. मेरा सबै सपना तिमीमा सजाउँछु, हो मेरा सबै सपना तिमीमा सजाउँछु, मनका सबै भावना तिमीलाई सुनाउँछु, सारा दुःख सुख तिमीमा बिसाउँछु, तिमीमा बिसाउँछु। Oh my love, oh my love, मेरी मायालु, मेरी मायालु। पाइला पाइला तिम्रो बाटो बसन्त फुलाउँछु, ओ पाइला पाइला तिम्रो बाटो बसन्त फुलाउँछु, इन्द्रेणीको सबै रङ्ग सिउँदोमा सजाउँछु, सातै सुर तिमीलाई सम्झी गुनगुनाउँछु, तिमीलाई सुनाउँछु। Oh my love, oh my love, पूर्णिमाको लागि सजिएकी चतुर्दशी की तिमी चन्द्रमा, चाँदनी छल्किएर भरिएकी कविको सुन्दर तिमी कल्पना, हो कविको सुन्दर तिमी कल्पना। Oh my love, oh my love, oh my love, oh my love.
Hey Kalpana, के गर्दैछौ?
Hey, nothing much, के गर्नु? उफ, क्या बोरिङ भयो यार।
रेडियो छैन घरमा?
यार, यो त छ नि, तर के गर्नु, नेपाली प्रोग्राम आउने होइन।
वा, तिमीलाई थाहा छैन, भुटनिस कम्युनिटीले स्टार्ट गरेको प्रोग्राम हरेक बुधबार बेलुकी 7 बजीदेखि 8 बजीसम्म सिर्फ सिटी पार्क रेडियोमा आउँछ नि।
के रियली सर? पहिले किन नभनेको त? ओ my God, 7 बज्न लागेछ नि sir. Bye bye, I'll turn the radio, bye.
Okay, bye. अनि एउटा कुरा, तपाईँहरू पनि हरेक बुधबारको बेलुकी 7 बजीदेखि 8 बजीसम्म City Park FM 103.7 megahertz Voice of Launceston सुन्नलाई नभुल्नुहोला।
सफलताको शिखर चुम्नुहोस्, लक्ष्य सोची बारम्बार, जीवनसँग जुधिरहनुहोस् नखाएर कहिल्यै हार। दासी बन्छन् खुसीहरू, अँगाल्नेछ खुसी झन्, जितेपछि दुःख लाए तब हुन्छ जीवन सार। हेलो, हाई अनि नमस्ते सम्पूर्ण City Park Radio 103.7 megahertz Bhutanese Voice of लन्सेस्टनको पर्खाइमा बस्नुभएका सम्पूर्ण श्रोता साथीहरूलाई सुस्वागत गर्न चाहन्छु। सदाको झैं आज पनि Bhutanese Voice of Launceston radio प्रोग्रामको रेडियो सञ्चालक म पदम तपाईहरूको रेडियो सेटमा उपस्थित भइसकेको छु। र आज मसँग गगनज्यू हुनुहुन्न, उहाँको कार्यव्यस्तताको कारण। आज पनि सदाको झैं विभिन्न हामीले सञ्चालन गर्दै आइरहेको सेगमेन्टमा रहेर हजुरहरूलाई मनोरञ्जन गराउने जमर्को गरेको छु र आज मात्रै हजुरहरूले यो रेडियो सुन्नुभएको हो भने यो हो City Park Radio 103.7 megahertz मार्फत सञ्चालित भुटनिस भोइस अफ लन्सेस्टन र यसलाई सञ्चालन गर्दै आइरहेको छ Bhutanese Community of Tasmania North इन्कर्पोरेटले। यहाँहरूलाई थाहा भएकै हो, भर्खरै आमा दिवसलाई विभिन्न प्रकारले मनाएर विदा गरिसकेका छौँ यो सालभरिको लागि। र आजको यो कार्यक्रमको थालनी स्वरूप नेपाली चलचित्र दृष्टिकोणको मिठो सांगीतिक सौगात पस्किसकेको छु यहाँहरूको लागि र जसमा स्वर रहेको थियो स्वरूपराज आचार्यको। अनि भुटनिस भोइस अफ लन्सेस्टनको अफिसियल फेसबुक मार्फत आएको सुझाव प्रतिक्रियालाई ध्यानमा राख्दै भुटानी गायक गायिकाको गीत संगीत खोजी खोजी समावेश गर्ने प्रयास गरेको छु यसपटक र मलाई लाग्छ उहाँहरूको इच्छा यसरी नै पूरा हुँदै जानेछ। त्यसै क्रममा आज एउटा आमा सम्बन्धित गीत रहेको छ, भुटानी गायक किशोर शिवकोटीको शब्द संगीत र स्वरमा रहेको यो गीतलाई मैले उहाँकै फेसबुकबाट साभार गरेर लिएको गीत स्वीकार्नुहोस् तपाईहरूको लागि। त्यसपछि हाम्रो यो Bhutanese Voice of Launceston City Park Radio 103.7 megahertz मार्फत सञ्चालित रेडियो कार्यक्रमको ढाँचा अनुसार सेगमेन्ट लोकल न्युज लिएर फेरि पनि तपाईहरूको अगाडि उपस्थित हुनेछु।
तिमी बिना संसार एक्लो भयो, घरै सुन्ने भो, संसार सुन्ने भो। तिमी बिना संसार अधुरो भयो, तिमी बिना संसार अधुरो भयो। आमा तिमी कहाँ छौ, आमा तिमी कहाँ छौ? छ भने पुनर्जन्म तिम्रै भएर जन्मन पाऊ। छ भने पुनर्जन्म तिम्रै भएर जन्मन पाऊ। देउता किन लाग्दैन किन आज देउता, देउता किन लाग्दैन किन आज देउता? जब निभ्यो मेरो मनको भगवान एउटा, जबदेखि निभ्यो मेरो भगवान एउटा। हार पनि जित हुन्थे जब तिमी हुन्थ्यौ, हार पनि जित हुन्थ्यो जब तिमी हुन्थ्यौ। मेरो मन रोइरहन्थ्यो जब तिमी रुन्थ्यौ, मेरो मन रोइरहन्थ्यो जब तिमी रुन्थ्यौ। आमा तिमी कहाँ छौ, आमा तिमी कहाँ छौ? छ भने पुनर्जन्म तिम्रै भएर जन्मन पाऊ, ओ तिम्रै भएर जन्मन पाऊ। कतै छौ कि हेरिरहन्छु, कतै छौ कि हेरिरहन्छु आधेरी रातमा, कहिले काहीँ आइदिन्छौ सपनीको पातमा, कहिले काहीँ आइदिन्छौ सपनीको पातमा। कतै छौ कि हेरिरहन्छु, कतै छौ कि हेरिरहन्छु आधेरी त्यो रातमा, कहिले काहीँ आइदिन्छौ सपनाको जन्मन पाऊँ, तिम्रो भएर जन्मन पाऊँ।
अहिले तपाईँहरू सुन्दै हुनुहुन्छ Bhutanese Voice of Launceston on City Park FM 103.7 megahertz। हरेक बुधबार बेलुकी 7 बजीदेखि 8 बजीसम्म सुन्न नभुल्नुहोला।
Segment Local News.
आजको लोकल न्युजको हेडलाइन रहेको छ ट्रिप ताजी ट्रिप। अब समाचार विस्तारमा। Bhutanese Community of Tasmania North इन्कर्पोरेटले प्रत्येक 15 को शनिबार पारेर ताजी भ्रमण गर्ने भएको छ। गत शनिबारको 28 तारिक दिउँसो 12 बजे मब्रे स्थित एमआरसी हलमा बसेको सामाजिक भेलाले सो एजेन्डा पारित गरेको हो। भ्रमणलाई सफल र सुरक्षित पार्नको लागि पब्लिक लाइबिलिटी इन्सुरेन्स महत्वपूर्ण हुने भएकोले इन्सुरेन्स कम्पनीसँग कुरा गर्ने समितिका सचिव शिव आचार्यले जानकारी गराउनु भएको थियो। उहाँका अनुसार भ्रमणमा सबैका लागि ढोका खुल्ला रहेको र विशेष गरेर बुढापाकालाई विशेष महत्व दिएको जानकारी दिनुभयो। भ्रमण 1 किलोमिटर भन्दा टाढा नलगिने, जोखिम ठाउँमा नजाने र भ्रमणमा जाने व्यक्तिले मौसम अनुसारको लुगा, कपडा, खानेकुरा र पानी बोक्नुपर्ने जानकारी गराइएको थियो भने भ्रमण शुल्क $5 तिर्नुपर्ने नियम रहेको जानकारी भयो। त्यसै गरेर 18 वर्ष नपुग्नेले अभिभावकको स्वीकृति लिनुपर्ने र यात्री नामावली फारम प्रत्येक व्यक्तिले भर्नुपर्ने जानकारी गराउनु भएको थियो। भेला सफलतापूर्वक सम्पन्न भएको थियो। भेलाका प्रवक्ता लोकनाथ आचार्यले सञ्चालन गर्नुभएको थियो भने समापन भेलाका सभापति समितिका अध्यक्ष श्री नारद कोइरालाले गर्नुभएको थियो। आदरणीय श्रोता साथी, 100 किलोमिटर हुनुपर्नेमा 1 किलोमिटर भएकोमा त्यसलाई सच्याइएको छ। आदरणीय श्रोता साथी, अहिले भर्खरै यहाँहरूले सुन्नुभयो यसै कार्यक्रम अन्तर्गत सेगमेन्ट लोकल न्युज। अब भने हजुरहरूको लागि अर्को सांगीतिक सौगातले मनोरञ्जन गराउने समय भएको छ र अहिलेको लागि स्वीकार्नुहोस् भुटानी वरिष्ठ गायक प्रताप सुब्बाको आवाजमा रहेको यो सांगीतिक सौगात तपाईहरूको लागि।
बन्धनको चिनो, बन्धनको चिनो हारालाई दिन सक्दिन, तर तिमीलाई पोते लगाइदिउला, तर तिमीलाई पोते लगाइदिउला। बन्धनको चिनो हारालाई दिन सक्दिन, तर तिमीलाई पोते लगाइदिउला, तर तिमीलाई पोते लगाइदिउला। बन्धनको चिनो, होइन झोपडीमा भित्राउला, यो रूप होइन चोखो माया दिउला, महल होइन झोपडीमा भित्राउला, यो रूप होइन चोखो माया दिउला, सहर तिमीलाई सहर तिमीलाई घुमाउन नसकुला, तर तिमीलाई पहाड घुमाइदिउला, तर तिमीलाई पहाड घुमाइदिउला, बन्धनको चिनो। हिरा र मोती दिन नसकुला, तर तिमीलाई नौगेडी नै दिउला, हिरा र मोती दिन नसकुला, तर तिमीलाई नौगेडी नै दिउला, कानमा कानमा दिन नसकुला, तर तिमीलाई चेप्टे सुन दिउला, तर तिमीलाई चेप्टे सुन दिउला, बन्धनको चिनो, बन्धनको चिनो हार लगाइदिन सक्दिन, तर तिमीलाई पोते लगाइदिउला, तर तिमीलाई पोते लगाइदिउला, बन्धनको चिनो।
Hello.
हे कल्पना, के गर्दैछौ?
Hey, nothing much, के गर्नु, उफ क्या बोरिङ भयो यार।
रेडियो छैन घरमा?
यार यो त छ नि, तर के गर्नु, नेपाली प्रोग्राम आउने होइन।
वा तिमीलाई थाहा छैन, भुटनिस कम्युनिटीले स्टार्ट गरेको प्रोग्राम हरेक बुधबार बेलुकी 7 बजीदेखि 8 बजीसम्म सिर्फ सिटी पार्क रेडियोमा आउँछ नि।
के रियली नि सर, कहिले किन नभनेको त? ओ my God, 7 बज्न लागेछ नि sir. Bye bye, I'll turn the radio, bye.
Okay bye. अनि एउटा कुरा, तपाईँहरू पनि हरेक बुधबारको बेलुकी 7 बजीदेखि 8 बजीसम्म City Park FM 103.7 megahertz Voice of Launceston सुन्नलाई नभुल्नुहोला।
आदरणीय श्रोता साथी, यहाँहरूले भर्खरै रेडियो ट्युन गर्नुभएको छ भने यो हो सिटी पार्क रेडियो 103.7 मेगाहर्ज मार्फत सञ्चालित भुटनिस भोइस अफ लन्चेस्टन र हाम्रो रेडियोको दोस्रो सेगमेन्ट रहेको छ
Segment on the spot.
City Park FM 103.7 मेगाहर्जबाट सञ्चालित यो भुटनिस भोइस अफ लन्चेस्टन बिल्कुलै एक्लो नेपाली कार्यक्रम हो। यो कार्यक्रम राम्रो बनाउन हामी विभिन्न सेगमेन्टलाई समेटेर सञ्चालन गर्दै आइरहेका छौँ। आज पनि हाम्रो सेगमेन्ट अन the स्पोटमा भर्खरै नेपाल भ्रमण गरेर फर्किसक्नुभएका हेम रसाइलीसँगको रमाइलो कुराकानी प्रस्तुत गर्दैछौँ। म पदम, यस कार्यक्रमको सञ्चालक यहाँलाई नमस्कार गर्दै यो सेगमेन्टमा स्वागत गर्न चाहन्छु।
धन्यवाद छ यहाँलाई।
यहाँको परिचय दिनुहोस् न। सिटीपार्क रेडियो 103.7 मेगाहर्ज मार्फत सञ्चालित भुटनिस भोइस अफ लन्चेस्टन सुनेर बस्नुहुने तमाम श्रोता साथीहरूको लागि
म हेमराज साइली, म यही ताजमानियाको लन्सेस्टन स्थित न्युनियममा म बसोबास गर्दै आइरहेको छु र हाम्रो परिवार 8 जनाको छ अहिलेसम्म। र म 2010 को जुलाई 29 मा चाहिँ म अस्ट्रेलिया प्रवेश गरेको हुँ र अहिलेसम्म पनि म अस्ट्रेलियाको ताजमानियाको लन्सेस्टनमा नै म बसोबास गरिरहेको छु।
हाल यहाँ के गर्दै हुनुहुन्छ?
हाल चाहिँ म के गर्दैछु भने कामको खोजीमा छु अनि अर्को कुरा म पढाइको सिलसिलामा पनि निरन्तर म गइरहेको छु, अगाडि बढिरहेको छु।
हजुर, अगाडि बढिरहनु भएको छ। यहाँले जुन कुरा भन्नुभयो अस्ट्रेलिया 2010 मा आएको कुरा जानकारी गराउनु भएको छ र 2-3 वर्षको अवधिभित्र यहाँले इङ्ग्लिस पनि कतिवटा कुराहरू सिक्नु भएको छ। यहाँनिर यहाँले के फरक पाउनुभयो? त्यो नेपालको इङ्ग्लिस पढाइ र यहाँको पढाइमा के भिन्नता पाउनुभयो?
यहाँको पढाइ र उहाँ नेपालको पढाइ चाहिँ कस्तो भिन्नता मैले पाएँ भने अब उहाँ चाहिँ भनेको थ्योरी गरिन्थ्यो, अब इक्जामहरू गर्नु पर्दाखेरि पनि पढेर अनि त्यसलाई रटेर अनि मात्रै इक्जाममा गएर लेखिन्थ्यो।
हजुर
तर यहाँ भनेको चाहिँ त्यो पर्दैन, यहाँ भनेको चाहिँ एउटा प्र्याक्टिकल्ली हुन्छ।
हजुर
जहाँ पनि जहीँ गएर अब क्लासमा बस्दा बस्दै भनेको त्यहाँनिर प्र्याक्टिकल्ली हामी बोल्दा बोल्दै अथवा लेख्दा लेख्दै हामी त्यहाँनिर इक्जाम पनि गरिन्छ।
हजुर
तर अब उहाँको जस्तो यहाँनिर रटेर अनि लेख्नु पर्दैन, यहाँनिर यहाँ चाहिँ भनेको एउटा प्र्याक्टिकल्ली गइन्छ। त्यसमै मैले फरक चाहिँ मैले के पाएँ भन्नुहुन्छ नि, अब उहाँको भयो थ्योरी अनि यहाँ चाहिँ प्र्याक्टिकली, त्यो दुइटामा चाहिँ मैले फरक पाएँ।
हजुर, फरक भनेको चाहिँ प्र्याक्टिकल र थ्योरिकलमा पाउनुभयो हजुरले।
हजुर,
आदरणीय श्रोताहरू, यहाँहरूलाई मैले अघि पनि जानकारी गराइसकेको छु। हाम्रो हेमजी हुनुहुन्छ आजको हाम्रो अन the spot सेगमेन्टमा र हेमजी, यहाँले के फरक पाउनुभयो यहाँबाट नेपाल जाँदाखेरि र हिजोको नेपाल बसाई र आज फर्केर जाँदाखेरिको कुनै रमाइलो क्षणहरू केही भनिदिनुहुन्छ कि?
धन्यवाद छ तपाईँलाई यो प्रश्नको लागि होइन।
हजुर
यहाँबाट नेपाल गएर नेपाल जाँदाखेरि भनेको त अब रमाइलो क्षणहरू त अब धेरै नै छन् नि। अब पहिलाको र अहिलेकोमा चाहिँ अब धेरै फरक छ।
हजुर
अब पहिलाका साथीहरू अहिले जाँदाखेरि भनेको कोही पनि भेटिँदैन।
हजुर
अनि त्यसले गर्दाखेरि भनेको अब हुन त अब त्यहाँनिर विभिन्न हाम्रो तिनवटा क्याम्पबाट चाहिँ त्यहाँ मान्छेहरू लगेर राखिएको छ। अनि अब कति त हामी परिचित छौँ, कतिसँग अपरिचित छौँ, र पनि उनीहरूसँग मेरो भेटघाट भयो अनि उहाँहरूसँग रमाइलो कुराहरू बिताइयो, रमाइलो पलहरू बिताइयो।
हजुर हजुर
अनि यहाँका कुराहरू पनि मैले उनीहरूसँग सेयर गरेर उहाँको कुराहरू उहाँहरूले सेयर गर्नुभयो। हामीले एकदमै राम्रोसँगले हामीले उहाँहरूसँग कुराकानी गरेर हामीले बितायौँ।
हजुर, समय चाहिँ व्यतीत गर्नुभयो।
हजुर,
जस तपाईँ यहाँबाट गएर उहाँका साथीभाइहरू नयाँ साथीहरू पनि बनाएर आउनुभयो।
एकदमै त्यो त अब नयाँ साथीहरू विभिन्न ठाउँबाट आएर अब नयाँ साथीहरूसँग पनि भेटघाट पनि भयो र उनीहरूसँग घुम्ने मौका पनि पाइयो, एकदमै रमाइलो भयो।
हजुर हजुर हजुर, यहाँ जुन यहाँको बसोबासो हुँदाहुँदै यहाँ फेरि नेपाल फर्केर जानुभएको थियो, वास्तवमा यहाँ के लक्ष्य लिएर जानुभएको थियो? त्यहाँ जानुको विशेष लक्ष्य?
जानुको विशेष लक्ष्य चाहिँ खासै त्यस्तो केही पनि होइन। अब आफ्नो आफन्तहरू अझै पनि उहाँ हुनुहुन्छ, अब आफ्नो दिदीबहिनी भयो, अब आफ्नो ससुरालीहरू विभिन्न आफ्नो मामा माइजूहरू हुनुहुन्छ, काका काकीहरू हुनुहुन्छ, उहाँहरूलाई एउटा उहाँहरू त्यहीँ बस्दा बस्दै पनि अब यहाँबाट गएर उहाँहरूलाई एउटा भेट्ने मौका, भेट्ने जमर्को गरेर म गएको।
हजुर हजुर
अनि उनीहरूसँग गइयो, अब उहाँहरूको प्रोसेसहरू पनि हुँदैछ होइन, अब पुनर्वासको उहाँहरूको पनि प्रोसेस हुँदैछ।
हजुर
अनि त्यो भएर त्योभन्दा अगाडि नै उनीहरूसँग गएर रमाइलो पलहरू उनीहरूसँग बिताउनको लागि चाहिँ म यहाँबाट गएको हो खासै
हजुर, गएर चाहिँ मजाले दुःख सुख एकअर्कामा आफन्तजनहरूमा बाँडेर आउनुभयो।
बाँडेर आइयो।
हजुर, हिजो जुन रिफ्युजी क्याम्पबाट आउँदाखेरिको यात्रा जुन आइओएमले जुन एउटा ट्याग टाँसेर पठाउँथ्यो, त्यतिखेरको यात्रा र आजको अस्ट्रेलियाबाट नेपाल जाँदाको यात्रामा के फरक पाउनुभयो?
त्यो त अब धेरै नै फरक परिहाल्छ नि। अब जुन हामी पहिला जुन रिफ्युजी क्याम्पमा हुँदाखेरि अब सबै आइएमकै थ्रुबाट सबै कुरो गरेको थियो। अब प्रोसेसहरू गर्ने, त्यहाँबाट अब प्लेन टिकटहरू हरेक कुराहरू चाहिँ आइएमको थ्रुबाट भएको थियो।
हजुर
अनि उहाँ अब हामी अब सिङ्गापुरबाट आएको थियौँ पहिला आउँदाखेरि, सिङ्गापुरमा आउँदाखेरि पनि आइएमकै कर्मचारीले हामीलाई रिसिभ गरेर त्यहाँबाट फेरि कुन प्लेनमा लानुपर्ने उहाँहरूले नै गर्नुभएको थियो।
हजुर हजुर
तर अब स्वयं अब आफू यहाँ आएर चाहिँ फेरि फर्केर जाँदाखेरि चाहिँ कस्तो हुन्छ भने अब आफूले 1-1.5 महिना अगाडि नै अब भिसा एप्लाई गर्नु पऱ्यो, पासपोर्ट एप्लाई गर्नु पऱ्यो, अनि टिकट पनि स्वयं आफैले गर्नु पऱ्यो।
हजुर हजुर,
अनि त्यसबाट आफू अनि बालबच्चाहरू अब आफ्नो बुढीहरूलाई लिएर जाँदाखेरि भनेको चाहिँ अब बाटोमा धेरै नै गाह्रो हुन्छ। अब ठाउँ ठाउँमा पहिला पो अब उताबाट आउँदाखेरि पो त आइएमकै कर्मचारीले हामीलाई रिसिभ गरेको थियो त, तर अब यताबाट आफ्नै तरिकाले जाँदाखेरि चाहिँ व्यक्तिगतको हिसाबले जाँदाखेरि चाहिँ अब आफैले सबै कुरो गर्नु पर्दाखेरि चाहिँ धेरै नै गाह्रो हुन्छ।
व्यक्तिगत हिसाबले जाँदाखेरि चाहिँ हजुर, भनेपछि कसैको सहयोगमा जाँदा भन्दाखेरि आफ्नो खुट्टामा आफैले उभिएर जाँदाखेरि केही कठिनाइहरू भोग्नु पर्दो रहेछ।
त्यो त धेरै नै पर्छ, त्यो त एकदम।
हजुर, यहाँसँग त्यस्तो केही नराम्रो भनौँ कुनै समस्याहरू झेल्नु पर्यो कुनै त्यो यात्रा गर्दाखेरिको सिलसिलामा?
त्यो समस्याहरू त अब ठाउँ ठाउँमा अब सानातिना कुराहरू त झेल्नै नै पर्छ। अब कस्तो भने अब पहिलोचोटि अब आफ्नै थ्रोबाट जाँदाखेरि चाहिँ कस्तो भने अब मलेसियाबाट उता जुन जाँदाखेरि चाहिँ अलिकति बिचमा गाह्रो भयो। त ट्रेन ट्राम चढेर अलिकति अर्को इन्टरनेसनल एयरपोर्टतिर जाँदाखेरि चाहिँ अब त्यो बाटो नदेखेर चाहिँ त्यहीँको मान्छेलाई अलिकति सोधेर अनि मात्रै म गएको थिएँ। अलिकति त्यसमा चाहिँ गाह्रो भएको थियो मलाई।
हजुर, हाम्रो यहाँ बसोबास गर्ने कति भुटानीहरू हुनुहुन्छ, कतिजना चाहिँ फेरि पनि नेपाल भ्रमण गर्न जाने सुरसारमा हुनुहुन्छ होला र यहाँले चाहिँ चटक्कसँगले यो कुराहरू भनिदिँदाखेरि उहाँहरूले पनि केही अनुभवहरू बटुल्न सक्नुहुन्छ तपाईँबाट भनेर तपाईँलाई यो क्वेसन चाहिँ गरिएको हो र एकदमै यसले चाहिँ महत्त्वपूर्ण कुराहरू चाहिँ जानकारी गराउन सक्छ।
अनि महत्त्वपूर्ण कुरा चाहिँ अर्को के भनेदेखि अब जस्तो हामी अब यहाँबाट सिधै गइयो, मेलबोर्नबाट मलेसिया भयो, मलेसियाबाट काठमाडौँ हुन्छ। त्यतिखेर भनेको चाहिँ काठमाडौँ जब मलेसिया पुग्ने बेला पनि हामीले त्यहाँको नागरिकता र त्यो जुन अब के अरे फरेनरहरूको एउटा फर्महरू भर्नुपर्छ प्लेनमै, त्यो भर्दा पनि धेरै गाह्रो हुन्छ, किनभने पढ्न जानेको छैन भने त्यो फर्महरू भर्नुको लागि आफूलाई गाह्रो हुन्छ।
हजुर हजुर
अब झन् त्यहाँबाट जब काठमाडौँ पुग्ने बेला पनि हामीलाई फर्म दिन्छ, त्यो फर्महरू आफूले उहाँको नागरिक र अब ननागरिकहरू भएको फाल्टो फाल्टो फर्म हुन्छ, त्यो फर्महरू चाहिँ एकदम चिनेर उहाँ गएर भरेर सबै कुरोहरू पासपोर्टको नम्बरहरू, भिसा नम्बरहरू अनि पासपोर्ट एक्सपायरहरू त्यो हुन्छ नि, ती कुराहरू हरेक कुराहरू हामीले त्यहाँनिर लेखेर उनीहरूलाई जिम्मा दिनुपर्छ।
हजुर हजुर, भनेपछि त्यसको लागि पनि केही पढाइको आवश्यकता अति आवश्यक छ भनेर भन्नुहुन्छ।
एकदम एकदम आवश्यक छ। अब वहाँनिर पुगेर जुन त्यो भिसा एक्सपायरको त्यो नम्बरहरू केही पनि दिएन भने आफूलाई प्लेनबाट उँधो भुइँमा पाइला टेक्न पनि दिँदैन, त्यो भरिएको छैन भने एकदम गाह्रो हुन्छ।
हजुर, एकदमै महत्त्वपूर्ण कुरा भन्नुभएको छ यहाँले। आदरणीय श्रोताहरू, यहाँहरूलाई फेरि पनि यो city park radio 103.7 megahertz मार्फत सञ्चालित भुटनिस भोइस अफ लन्चेस्टनमा स्वागत गर्न चाहन्छु र यहाँहरूलाई अघि पनि मैले जानकारी गराइसकेको छु। आज हामीसँग अन the स्पटमा हेमलाल रसाइलीज्यूसँग चाहिँ रमाइलो कुराकानीहरू भइरहेको छ र म तपाईँहरूको साथमा म पदम छु र फेरि पनि तपाईँहरूसँग उहाँसँग कुराकानी अगाडि बढाउन चाहन्छु। यहाँको जुन नेपाल भ्रमणको सिलसिलामा कुनै पनि त्यस्तो रमाइलो क्षणहरू केही सुनाइदिनुहुन्छ कि हाम्रो रेडियो सुनेर बस्नुहुने तमाम श्रोताहरूलाई?
नेपाल भ्रमण गर्दाखेरिको रमाइलो क्षणहरू त अब धेरै नै छन् होइन। अनि अब हामी अब विभिन्न साथीभाइहरूसँग, दाजुभाइसँग, आफ्नो आफन्तहरूसँग हामी विभिन्न ठाउँहरू, नेपालको रोचकिलो ठाउँहरू हामी घुम्न गएका थियौँ। अनि त्यहाँ घुम्दाखेरि हाम्रो अब विभिन्न कुराहरू भयो, हामीले फोटोसोटो खिच्ने कार्यक्रमहरू, खानासाना खाने कार्यक्रमहरू धेरै गरेका थियौँ। एकदम रमाइलो पलहरू चाहिँ हामीले त्यसरी बिताएका थियौँ।
र तपाईँले यहाँबाट नेपाल जाँदाखेरि उहाँको चाहिँ जुन रमाइलो ठाउँहरूको पनि अवलोकन गर्न पाउनुभयो, त्यो अवसर पाउनुभयो र ठ्याक्कै भन्नुपर्दा कुनै ठाउँको नामहरू लिन सक्नुहुन्छ, कुन ठाउँतिर घुमेर आउनुभयो तपाईँको आफ्ना आफन्तहरूसँग?
त्यो त एकदम सकिहालिन्छ नि। म अब त्यस्तो म कन्याम गएँ, भेडेटार गएँ, अनि त्यहाँबाट दमखा गएँ होइन, पाथिभरा गइयो, त्यसो त विभिन्न ठाउँहरू काठमाडौँ, पोखरा सबैतिर घुम्ने मौका पाइयो।
हजुर हजुर हजुर, यहाँबाट गएपछि पनि त्यो छोडेर आएको ठाउँ फेरि पनि गएर अवलोकन पाउँदाखेरि एकदमै खुसी रहनु भएको थियो होला यहाँ।
त्यो त एकदम खुसी हो, किनभने म अब 2004 को पिकनिक जुन जाँदाखेरि हामी त्यहाँ घुम्न गएका थियौँ, त्यसबाट धेरै वर्षको अन्तरालमा त्यहाँ घुम्न जाँदाखेरि धेरै फरक कुराहरू, नौलो नौलो कुराहरूमा अवलोकन गर्न पाइयो।
हजुर हजुर, यहाँसँगको रमाइलो कुराकानी हुँदाहुँदै समयले नेटो काटिसकेको छ र अन्त्यमा कुनै पनि गीत सुनाउन चाहनुहुन्छ यो कार्यक्रम मार्फत? हामी यो कार्यक्रम चाहिँ भुटनिस भोइस अफ लन्चेस्टनलाई सञ्चालन गर्ने Bhutanese community of Tasmania North इन्कर्पोरेटको official Facebook Bhutanese voice of लन्चेस्टनबाट पनि हामीले विभिन्न संसारभरि छरिएको मान्छेहरूले सुन्न सकुन् भनेर त्यसमा पनि हामीले हाल्ने गर्छौँ र Bhutanese community of Tasmania North इन्कर्पोरेटको वेबसाइटमा पनि हाल्छौँ र स्पेसली कसैलाई सम्झेर देश विदेशमा रहनुहुने आफ्ना आफन्तहरूलाई सुनाउन चाहनुहुन्छ कुनै गीत?
त्यसो त छ। म सर्वप्रथम म तपाईँहरूलाई धन्यवाद दिन्छु, मलाई जुन नेपाल भ्रमण पछाडि यहाँ जुन यो तपाईँहरूको रेडियोमा बोलाएर जुन मेरा सुख दुःखका क्षणहरू मलाई यहाँ पोख्न दिनुभयो, त्यसको लागि तपाईँहरूको यो भुटनिस भोइस अफ लन्सेस्टनका सम्पूर्ण रेडियो टिमहरूलाई म धन्यवाद दिन चाहन्छु।
हजुर हजुर,
अनि त्यहाँ अब म एकदमै डेडिकेसन गर्न चाहन्छु, किनभने मेरा आफ्नो आफन्तहरू अस्ट्रेलिया बाहिर हुनुहुन्छ होइन, अनि नेपालमा हुनुहुन्छ, अनि नेपालदेखि बाहिर विभिन्न ठाउँहरूमा हुनुहुन्छ। उहाँहरूलाई म यो महेश थुलुङले गाएको यो एक रातको माया होइन नि भन्ने गीत चाहिँ उहाँहरूको नाममा म डेडिकेसन गर्न चाहन्छु।
यहाँले एकदमै अमूल्य समय दिनुभएको छ हाम्रो यो भुटनिस भोइस अफ लन्चेस्टनको लागि। यहाँलाई एकदमै हृदयभित्रदेखि नै यो भुटनिस भोइस अफ लन्चेस्टन धन्यवाद ज्ञापन गर्दछ। आउनु श्रोता साथी, अहिलेलाई आजको हाम्रो अन the spot सेगमेन्टको अतिथि हेम रसाइलीज्यूको रोजाइमा रहेको महेश थुलुङको आवाजमा रहेको मेरो एक रातको माया होइन भन्ने बोलको साङ्गीतिक सौगात तपाईँहरूको लागि पनि पस्किन चाहन्छु, स्वीकार्नुहोस्। तर रेडियो छोडेर टाढा कतै नगइदिनुहोला, किनभने हाम्रो यो कार्यक्रमको तेस्रो सेगमेन्ट लिएर फेरि पनि म पदम उपस्थित हुनेछु तपाईहरुको साथमा।
मेरो एक रातको माया होइन री। नहेर मलाई यसरी, हृदयमा गाँठो पर्छ। नरोक मलाई यसरी, झन् चाह बढेर आउँछ। शङ्का नगर तिमी, तिमी नै हौ मेरी। तस्बिर आँखामा मेरो आउँछ घरि घरि। शङ्का नगर तिमी, तिमी नै हौ मेरी। तस्बिर आँखामा मेरो आउँछ घरि घरि। लाग्छ मलाई तिमीलाई नै देखिरहँ भेटिरहँ, तिम्रै आँखा हेरिरहँ, तिम्रै बोली सुनिरहँ। हेर नहेर तिमी मेरो आँखामा, बुझ न बुझ तिमी मेरो चाहना। हेर नहेर तिमी मेरो आँखामा, बुझ न बुझ तिमी मेरो चाहना। साँचेको छु माया तिम्रै लागि, तिमी नै हौ मेरी मनकी रानी। नसोच मलाई त्यसरी, त्यति खराब त म छैन नि। आँखा लोभी मन छ पापी, शङ्का गर्दै भन्छौ तिमी। साँच्चै भनौँ तिमी नै छौ नि त त्यति राम्री। कुरा होइन यो तिमीलाई फकाउने, मायाको जालमा तिमीलाई फसाउने। कुरा होइन यो तिमीलाई फकाउने, मायाको जालमा तिमीलाई फसाउने। लुट्नु छैन तिम्रो रूपको सुवास, समर्पण छ तिमी गर विश्वास। नसोच मलाई त्यसरी, मेरो एक रातको माया होइन नि। नहेर मलाई यसरी, हृदयमा गाँठो पर्छ। नरोक मलाई यसरी, झन् चाह बढेर आउँछ। शङ्का नगर तिमी, तिमी नै हौ मेरी। तस्बिर आँखामा मेरो आउँछ घरि घरि। शङ्का नगर तिमी,
तपाईँहरू सुन्दै हुनुहुन्छ Bhutanese Voice of Launceston on City Park FM 103.7 megahertz. हरेक बुधबार बेलुकी 7 बजीदेखि 8 बजीसम्म सुन्न नभुल्नुहोला।
आदरणीय प्यारा रेडियो सुनेर बस्नुहुने श्रोता साथी हो, तपाईहरूलाई थाहा भएकै कुरा हो, सिटी पार्क रेडियो 103.7 मेगाहर्ज मार्फत सञ्चालित भुटनिस भोइस अफ लन्चेस्टनको कार्यक्रम ढाँचा अनुसार अर्को एउटा सेगमेन्ट साहित्य सृजना पनि हो र अबको पालोमा रहेको छ
सेगमेन्ट साहित्य सिर्जना।
साहित्य र सृजना समाजमा हुने गरेका विभिन्न कुराहरूलाई कलमद्वारा विभिन्न शैलीमा उतार्ने गरिन्छ र यो हाम्रो Bhutanese Voice of Launceston City Park Radio 103.7 megahertz मार्फत उहाँहरूको सृजनालाई वाचन गरेर उहाँहरूको सृजनाको धेरै धेरै कदर गर्दछौँ। आदरणीय श्रोता, यो Bhutanese Voice of Launceston radio कार्यक्रम अन्तर्गत सेगमेन्ट साहित्य सृजनामा आज पनि मैले bhutanese literature.com बाट नै केही सृजना साबर गरेर वाचन गर्ने प्रयास गरेको छु र त्यसै सिलसिलामा डेनमार्कबाट लेख्नुभएको अनुराईज्यूको सृजना अथवा गजल वाचन गर्न गइरहेको छु र उहाँको गजलको शेरहरू यसरी अगाडि बढ्छन्। हाम्रो हो या मेरो दोष अन्यलमा पर्छौ अरे, हाम्रो हो या मेरो दोष अन्यलमा पर्छौ अरे, नशा सम्झी जिन्दगीलाई बोतलसँगै भर्छौ अरे, माया प्रेमलाई कुन्चिएर हाँस्नसम्म हाँस्यौ तिमी, माया प्रेमलाई कुन्चिएर हाँस्नसम्म हाँस्यौ तिमी, त्यही पापमा तडपिएर अचेल जिउँदै मर्छौ अरे, नशा सम्झी जिन्दगीलाई बोतलसँगै भर्छौ अरे। बिरानो भो दुनियाँ नै एकान्तलाई प्यारो ठानी, बिरानो भो दुनियाँ नै एकान्तलाई प्यारो ठानी, बिर्सनालाई अतीत तिमी अन्तै बसाइ सर्छौ अरे, नशा सम्झी जिन्दगीलाई बोतलसँगै भर्छौ अरे। साथै तर्छु नदी भन्थ्यौ आज एक्लै तर्छौ अरे, साथै तर्छु नदी भन्थ्यौ आज एक्लै तर्छौ अरे, आफै लुट्यौ आफ्नो खुसी अनि दुःख गर्छौ अरे, नशा सम्झी जिन्दगीलाई बोतलसँगै भर्छौ अरे, त्यही पापमा तडपिएर अचेल जिउँदै मर्छौ अरे। धन्यवाद छ अन्जुज्यूलाई यो एकदमै मार्मिक र सुन्दर गजलको लागि र उहाँलाई भुटनिस भोइस अफ लन्चेस्टन हृदयभित्रदेखि नै धन्यवाद ज्ञापन गर्दछ। आदरणीय श्रोताहरू, यो हाम्रो रेडियो कार्यक्रमको सेगमेन्ट साहित्य सृजना अन्तर्गत फेरि पनि मैले अर्को एउटा सृजना स्वरूप गजल लिएको छु bhutanese-literature.com बाटै साभार गरेर र यो गजललाई लेख्नु भएको छ डमर ओस्तीज्यूले क्यानाडाबाट र उहाँको गजलका शेरहरू यसरी अगाडि बढ्छन्। मिठो लाग्छ तिम्रो कुरा सुनिदिउँ लाग्छ, मिठो लाग्छ तिम्रो कुरा सुनिदिउँ लाग्छ, तिम्रो सामु बसी माया बुनिदिउँ लाग्छ। 16 वर्षे उमेर तिम्रो गुलाब झैँ बदन, 16 वर्षे उमेर तिम्रो गुलाब झैँ बदन, हाम्रो मुटु एकै ठाउँ तुनिदिउँ लाग्छ, तिम्रो सामु बसी माया बुनिदिउँ लाग्छ। माछी रहेछ मेरो जीवन तिमी मेरी पानी, माछी रहेछ मेरो जीवन तिमी मेरी पानी, संसार त्यागी तिमीलाई जुनिदिउँ लाग्छ, तिम्रो सामु बसी माया बुनिदिउँ लाग्छ। हेराइ तिम्रो कति मिठो मोहनी लाग्ने, हेराइ तिम्रो कति मिठो मोहनी लाग्ने, तिम्रो रूपको वर्णन मनमा गुनिदिउँ लाग्छ, तिम्रो सामु बसी माया बुनिदिउँ लाग्छ, हाम्रो मुटु एकै ठाउँ तुनिदिउँ लाग्छ। धन्यवाद। यो एकदमै रमाइलो खालको एकदमै मिठो गजल लेखेर पठाउनु भएको छ यो bhutanese-literature.com मार्फत र हामीले यो सिटी पार्क रेडियो 103.7 मेगाहर्ज मार्फत सञ्चालित Bhutanese voice of Launceston radio प्रोग्राममा उहाँहरूको यस्तै यस्तै साहित्य सृजनाहरूको साभार गरेर चाहिँ हामीले यो रेडियोबाट प्रसारण गर्ने गर्दछौँ र डम्बर ओस्तीज्यूलाई एकदमै हृदयभित्रदेखि नै भुटनिस भोइस अफ लन्चेस्टन धन्यवाद दिन चाहन्छ। आदरणीय रेडियो सुनेर बस्नुहुने सम्पूर्ण श्रोता साथीहरू, मैले आजको साहित्य सृजना सेगमेन्टमा दुईवटा मात्र सामग्री अथवा गजल वाचन गरेको छु समय अभावको कारणले गर्दा र bhutanese-literature.com मार्फत सृजना उपलब्ध गराइदिनुहुने दुवैजना सर्जक अनु राई र डम्बर ओस्तीज्यूलाई फेरि पनि एकपटक भुटनिस भोइस अफ लन्चेस्टनको तर्फबाट मुरी मुरी धन्यवाद दिँदै आगामी दिनहरूमा पनि यस्तै यस्तै सृजनाको अपेक्षा राख्दछौँ। श्रोता साथी हजुरहरूलाई भर्खरै समय अभाव भएको कुरा बताइसकेको छु मैले र एकपटक आजको एपिसोडको लागि सहयोग गरिदिनुहुने सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र श्रोता साथीहरू तपाईहरूले पनि यतिन्जेल रेडियो सुनेर साथ दिनुभयो, त्यसको लागि तपाईहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब भने तपाईहरूसँग बिदा मागेर जानुभन्दा अगाडि एउटा सांगीतिक कोसेली छोडेर बिदा हुन चाहन्छु। सांगीतिक कोसेली रहेको छ नेपाली चलचित्र मुगलानको पिठ्यौमा सेउलाको भारी बोलको आमा सम्बन्धित गीत रहेको छ। र म यस कार्यक्रमको सञ्चालक पदम अब भने तपाईहरूसँग बिदा हुनै पर्छ। अर्को साता पुनः भेट्ने बाचा गर्दै बिदा हुन चाहन्छु। हवस् त, तपाईहरूको साता सुखमय रहोस्। Have a good night. Bye bye.
पिठ्युमा स्याउलाको भारी खाली गोडा गे गरौँ बाटो, हो पिठ्युमा स्याउलाको भारी खाली गोडा गे गरौँ बाटो। गाउँ बेसी गर्ने कुनै नारी भेट्यो भने चिन्नु सोरै आना, तिनै हुन् तिनै मेरी आमा। पिठ्युमा स्याउलाको भारी खाली गोडा के गरौँ गाउँ बेसी गर्ने कुनै नारी भेट्यो भने चिन्नु सोरै आना, तिनै हुन् तिनै मेरी आमा। हो सोरै आना, तिनै हुन् तिनै मेरी आमा। झिसमिसेमा खोज्दै जानु होलिन पधेरीमा, घाम लाग्दा भाका हाल्दै घाँसे पखेरीमा। हो झिसमिसेमा खोज्दै जानु होलिन पधेरीमा, घाम लाग्दा भाका हाल्दै घाँसे पखेरीमा। दिनभरि चर्को घाम गर्ने मेला पात, सन्तानकै लागि आखिर एकै दिन रात। गोठमा पुवाली गाईले बाछो सम्झी हब्बा गरे पनि, छाती समय भन्ने कठै बारी, मेरा पनि भोकै होलान् साना। तिनै हुन् तिनै मेरी आमा। हो सोरै आना, तिनै हुन् तिनै मेरी आमा।
बाबु, मेरो छोराको चिठी आएछ।
कोही हाँस्ने कोही रुने संसारको रीति, दुख्नसम्म दुख्छिन् आमा नमिलेको थिति। हो कोही हाँस्ने कोही रुने संसारको रीति, दुख्नसम्म दुख्छिन् आमा नमिलेको थिति। रिस छैन ईर्ष्या होइन पराईको सुख, बिच्नसम्म बिच्छ तिमीलाई सन्तानको दुःख। मन्दिरमा देउतासँग भन्छिन् म त सन्तान बरोबरी
शूद्र मान्छे मन्दिरमा आउनु हुँदैन, बाहिर जाऊ, बाहिर हुँदैन, बाहिर जाऊ, बाहिर जाऊ।
तेरा फरक भए कसो गरी, किन लेखिस यस्तो उल्टो पाना। तिनै हुन् तिनै मेरी आमा। ओ पिठ्युमा स्याउलाको भारी, खाली गोडा के गरौँ बाटो, गाउँ बेसी गर्ने कुनै नारी भेट्यो भने चिन्नु सोरै तिनै हुन् तिनै मेरी आमा। हो सोह्रै आना, तिनै हुन् तिनै मेरी आमा, तिनै हुन् तिनै मेरी आमा।
Hello.
हे कल्पना, के गर्दैछौ?
Hey, nothing much, के गर्नु, उफ क्या बोरिङ भयो यार।
रेडियो छैन घरमा?
यार यो त छ नि, तर के गर्नु, नेपाली प्रोग्राम आउने होइन।
वा तिमीलाई थाहा छैन, भुटनिस कम्युनिटीले स्टार्ट गरेको प्रोग्राम हरेक बुधबार बेलुकी 7 बजीदेखि 8 बजीसम्म सिर्फ सिरिपार्क रेडियोमा आउँछ नि।
के रियली नि सर, अहिले किन नभनेको त? ओ my God, 7 बज्न लागेछ नि sir. Bye bye, I'll turn the radio, bye.
Okay bye. अनि एउटा कुरा, तपाईँहरू पनि हरेक बुधबारको बेलुकी 7 बजीदेखि 8 बजीसम्म City Park FM 103.7 megahertz Voice of Launceston सुन्नलाई नभुल्नुहोला।